नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म यहाँहरूको सम्मुख टी20 वर्ल्ड कपको फाइनल म्याचको न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। योभन्दा पहिलाको मेरो दुईटै सेमी फाइनलको प्रेडिक्सन जुन छ त्यो सही भएको छ, त्यो मैले हिन्दी र अङ्ग्रेजीमा हालेको छु। तर फाइनल म्याच भएकोले मैले नेपालीमा पनि हाल्ने जमर्को गरेको छु। आशा छ यहाँहरूले मेरो भिडियोलाई मन पराउनु हुनेछ र हेरेर मलाई सहयोग गर्नुहुनेछ भन्ने कुरामा म आश्वस्त छु। अब लागौँ म्याचतर्फ। यो फाइनल म्याच जुन टी20 वर्ल्ड कपको छ, यो चाहिने म्याचको श्रृङ्खलाको 55औं म्याच हो। 55 भन्नाले 5 5 प्लस 10 र 1 प्लस 0 1 हुन्छ। 1 भनेको सूर्यको नम्बर हो। त्यसै गरी म्याच हुने जुन दिन छ त्यो 8 मार्च 2026 हो। हामी सबैलाई थाहा छ 8 भनेको शनिको नम्बर हो। सूर्य र शनिको पर्दैन, त्यसकारण चाहिँ नि म्याच हुने दिन र म्याचको जुन नम्बर छ त्यसले फेभर गर्दैन, एकअर्कालाई फेभर गर्दैन। तर अलिकता हामीलाई होलो के कुरोको छ भने म्याच भनेको रात्रि 8 बजे हुँदैछ। रात्रिकालीन समय भएकोले सूर्यबाट हुने फाइदा या नोक्सान कुनै पनि हामीले यहाँ बेहोर्नु पर्दैन, किनकि त्यति बेला सूर्य चाहिँ आकाशमा, अहमदाबादको आकाशमा सूर्य हुने छैनन्। अब लागौँ अन्यतर्फ। इन्डियाको नेम टोटल 3 मा आउँछ र क्याप्टेन सूर्यकुमार यादवको नेम टोटल 5 मा आउँछ र म्याच हुने ठाउँ अहमदाबादको नेम टोटल 9 मा आउँछ। अब जहाँसम्म 1 को सम्बन्ध बन्ने हो भने 3सँग पनि राम्रो छ, 5सँग पनि राम्रो छ। 1 भनेको सूर्य ग्रहका राजा हुन्। अर्को प्रतिद्वन्द्वी न्युजिल्यान्डको नेम टोटल 1 छ र यसका क्याप्टेन मिखेल सेन्टनर, यिनको नेम टोटल 6 छ। यिनी दैत्य गुरु शुक्राचार्यको नम्बर भयो 6, न्युजिल्यान्ड स्वयं सूर्यकै नम्बर भयो 1 र म्याच हुने दिन भयो 8। 8 भनेको 8 र 6, 8 6 को चाहिँ एक आपसमा राम्रो मित्रता छ, किनकि दुवैजना दैत्य समूहका ग्रह परे। त म्याच हुने दिनमा रातिमा हुने भएकोले यो स्थानले इन्डियालाई भन्दा बढी फेभर मिखेल सेन्टनर न्युजिल्यान्डको क्याप्टेनलाई गर्छ। सूर्यकुमार यादवलाई त्यति गर्दैन जति कि मिखेल सेन्टनरलाई गर्छ। अब म्याच हुने दिनको 8 मार्च 2026 को हामीले लोसो ग्रिड बनाउँदाखेरि मस्तिष्कीय मेन्टल एरो, लङ भिजन दूरदर्शी र प्र्याक्टिकल प्रयोग मतलब व्यवहारिक तिर, यो तिनवटा एरो कम्प्लिट भएको छ। अब हामी न्युजिल्यान्डका क्याप्टेन मिखेल सेन्टनरको यदि ग्रिडलाई हामी हेर्छौँ भने यिनको डेट अफ बर्थ 5 फेब्रुअरी 1992 छ। यिनको मूलाङ्क 5 हुन्छ, भाग्याङ्क 1 हुन्छ र देवाङ्क 8 हुन्छ। यो तिनटालाई म्याचमा राखेर हामीले ग्रिड बनाउँदाखेरि, यिनको लोसो ग्रिड बनाउँदाखेरि यिनकोमा सिल्भर एरो एउटा, प्र्याक्टिकल एरो एउटा र त्यसपछि टार्गेट एरो एउटा, तिनवटा एरो कम्प्लिट हुन्छ। म्याच हुने दिनमा प्र्याक्टिकल एरो छ जुन कि यिनको म्याचमा कम्प्लिट छ, त एउटा एरोको उपस्थिति यहाँ चाहिने भयो र दुईटा चाहिँ सरप्लस एरो भए। त्यसै गरी यतापट्टि इन्डियाकोमा सूर्यकुमार यादवको डेट अफ बर्थ छ 14 मे 1990। यिनको ड्राइभर मूलाङ्क 5, भाग्याङ्क 2, देवाङ्क 1। यिनको ग्रिड बनाउँदा मेन्टल ग्रिड छ र सक्सेस ग्रिड छ। चाहिने ग्रिड एउटा उपस्थित छ र समष्टिगत रूपमा ग्रिड दुईटा छ। त यहाँ दुईटा ग्रिड हुनु, यहाँ तिनवटा ग्रिड हुनु, समष्टिगत रूपमा तिनवटा ग्रिड हुनु भनाइको मतलब के छ भने ग्रिडसम्म पुग्दाखेरि हामी यो भन्न सक्छौँ कि इन्डियाभन्दा न्युजिल्यान्डको स्थिति जुन छ राम्रो छ, यसमा कुनै डाउट मान्नुपर्ने, शङ्का लिनुपर्ने अवस्था देखिँदैन। इन्डियाको ग्रिडभन्दा न्युजिल्यान्डको ग्रिड राम्रो छ। अब हामी अगाडि बढौँ। म्याच हुने दिनमा चन्द्रमा जुन छन् तिनी विशाखा नक्षत्रमा भ्रमण गरिरहेका छन्। उनी चाहिँ विशाखा नक्षत्रमा दिउँसोको बेलादेखि सुरु भएर उनी रातभरि विशाखा नक्षत्रमा रहन्छन् र विशाखा नक्षत्रका स्वामी जुन हुन् गुरु हुन्, बृहस्पति हुन्, जुन कि इन्डियाको आफ्नो नेम टोटलको नम्बर 3 हो र नक्षत्रका स्वामीको पनि नम्बर 3 छ। त नक्षत्रको स्वामीको नम्बर 3 हुनु र इन्डियाको 3 हुनुले नक्षत्रले इन्डियालाई फेभर गरिरहेको छ। नक्षत्र भनेको चाहे दिन होस् या रात होस्, नक्षत्रको प्याटर्न बेग्लै हुन्छ, कार्यप्रणाली बेग्लै हुन्छ। नक्षत्रले इन्डियालाई फेभर गरिरहेको छ। अब हामीले यहाँ के हेर्नु पर्यो भने तपाईको म्याच नम्बर 55 1बाट आउने अल्फाबेटहरू, म्याचको दिन 8, 8 नम्बरबाट आउने अल्फाबेटहरू र त्यसपछि नक्षत्र स्वामी 3 विशाखा नक्षत्रको 3 नम्बरबाट आउने अल्फाबेटहरू हेरेर त्यो अल्फाबेटबाट दुवै टिममा कुन कुन प्लेयरको नाम पर्छ त त्यो हामीले अब यहाँ हेर्नु जरुरी छ। त मैले दुवै टिमको नाम हेर्दाखेरि मैले केही नाम प्लेयरहरूको यहाँ लेखेको छु। इन्डियापट्टिको 3 नम्बरबाट आउने सूर्यकुमार यादव भए, शिवम सन्जु स्यामसन भए, त्यसपछि ईशान किशन भए, शिवम दुबे भए, यी 3 नम्बरबाट आउँछन्। र के भन्छ भने सूर्यकुमार यादव ब्याटिङको 7औं नम्बरमा छन् भने ईशान किशन ब्याटिङको 10औं नम्बरमा छन् म्याचभरिको अवधिमा। त्यसै गरी अभिषेक शर्मा, अक्षर पटेल र वरुण चक्रवर्ती, यो 7वटा नाम मैले राखेको छु। अब वरुण चक्रवर्ती जुन छन् विकेट टेकरमा 10औं स्थानमा छन्। त्यसै गरी न्युजिल्यान्डतर्फ फिन एलेन जुन छन् रन मेकिङमा तेस्रो स्थानमा छन्, ग्लेन फिलिप्स छन्, अनि त्यसपछि चाहिँ जेमिना निशान छन्, त्यसपछि लकी फर्गुसन छन्, त्यसपछि टिम सेफर्ट छन्, यिनी रन मेकिङमा 5औं पोजिसनमा छन्। त्यसै गरी रचिन रविन्द्र छन्, विकेट टेकरमा 5औं पोजिसनमा छन्। त अब यहाँ हामीले हेर्दाखेरि के हेर्छौँ भने 3टा स्टार प्लेयर यता पनि छन् रन मेकिङको टप 10मा आउने, र उता पनि 3टा प्लेयर छन् रन मेकिङ र विकेट टेकिङको टप 10मा आउने। त दुवैतिर जुन प्लेयरहरू छन् बराबरै छन्, तर इन टोटलिटीमा मैले प्लेयरलाई हेर्दै जाँदाखेरि इन्डियातर्फ मैले यहाँ 6 जनाको, 5 2 7 जनाको नाम लिएको छु। इन्डियातर्फ 8 जना छन् र त्यतापट्टि 6 जना छन्। इन्डियाका प्लेयर अलिकता बढी छन्। र जहाँसम्म ग्राउन्डको कुरो गर्ने हो भने ग्राउन्ड भनेको लार्जेस्ट ग्राउन्ड मध्येको एउटा हो अहमदाबादको ग्राउन्ड। त्यसका बाउन्ड्रीका साइजहरू पनि ठुला ठुला छन्, दर्शकको क्यापासिटी पनि बढी छ। त्यसले गर्दाखेरि र अन्य ग्रह गोचर विचार गर्दाखेरि अब योभन्दा पहिला मैले अहिलेसम्म त अङ्क ज्योतिषको विश्लेषण गरेर हिँडेको थिएँ, तर मैले म्याच हुने प्रारम्भको समयको चिना पनि बनाएर हेरेँ। मैले चिना बनाएर हेर्दाखेरि म्याच सुरु हुने बेलामा चाहिँ नि चिना कन्या लग्नको छ, स्वामी बुध भए जो कि षष्ठम स्थानमा आएर सूर्य बुध मङ्गल राहुको युति छ। त यसले गर्दाखेरि सूर्यमाथि ग्रहण योग लागेको छ र बुधमाथि पनि बुध चण्डाल योग बनिरहेछ र मङ्गलसँग आएर भृगु चण्डाल या मङ्गल चण्डाल रोग बनिरहेको योग बनि दोष बनिरहेको छ र बुध अस्त पनि छन्, चिनाका स्वामी अस्त पनि छन् र सूर्य स्वयं छैठौँ भावमा आएर ग्रहण दोष लागेको हुनाले सूर्य पनि अलिकता बलहीन या बाधित भन्नुपर्छ छन्। तर इन्डियाको नेम टोटल 3 छ, यो गुरुको नम्बर हो। गुरु भनेको चिनाको दशम भावमा मिथुन राशिमा बसेका छन् र यिनको बल 20 डिग्री छ। दशम भाव भनेको राम्रो भाव हो र गुरु भनेको आफ्नै नक्षत्रमा बसेका छन्, विशाखा नक्षत्रमै छन्, जुन म्याचको दिनको नक्षत्र पनि हो। र सूर्य पनि विशाखा नक्षत्रमै आएका छन्, तर सूर्य छैठौँ भावमा भएको हुनाले 1 नम्बरबाट हामीले त्यति राम्रो रिजल्टको आश गर्न सक्दैनौँ जति कि हामी इन्डियाको नम्बर जुन 3 छ त्यसबाट हामी आश गर्छौँ। किनकि राशि नम्बर 3 पर्यो र गुरुको जुन स्थान अगोट्छन् उनले चिनाको चौथौँ भाव र सप्तम भाव अगोट्छन्। एउटा भनेको दैनिक आम्दानीको भाव, इन्कमको भाव हो भने एउटा भनेको भूमिको भाव हो। त सम्पूर्ण समष्टिगत रूपमा मैले अध्ययन गर्दै जाँदाखेरि र म्याचले प्रभाव पार्ने सम्पूर्ण क्षेत्रहरूलाई मैले विश्लेषण गर्दै जाँदाखेरि म यो निष्कर्षमा पुगेँ कि यो म्याच जुन छ यो इन्डियाले जित्ने छ। तर एउटा कुरो के छ भने मेरो सल्लाह भनौँ या मेरो प्रेडिक्सनको एउटा अंश भनौँ, मेरो जुन मैले यो प्रेडिक्सन गर्दैछु, यदि इन्डियाले फर्स्ट ब्याटिङ गरेको खण्डमा सजिलै सिल्ड उचाल्ने छ, तर केही गरी इन्डियालाई सेकेन्ड ब्याटिङ गर्नु पर्यो भने सिल्ड उचाल्न फलामको चिउरा चपाउनु पर्छ। जति सजिलो फर्स्ट ब्याटिङमा यिनलाई के भन्छ कप उचाल्न सजिलो हुन्छ, त्यति चाहिँ सेकेन्ड ब्याटिङमा चाहिँ हुँदैन। अत मेरो सल्लाह के छ कि तपाईहरू टस जित्नुहुन्छ भने सबभन्दा पहिला ब्याटिङ गर्नुस् आजको जस्तै, अनि सजिलै तपाईहरूले के भन्छ कप उचाल्न सक्नुहुन्छ। यति भन्दै र मेरो प्रेडिक्सनको हिसाबले इन्डिया विजयी हुँदैछ, सिल्ड उठाउँदैछ, यो मैले प्रश्नोक्तिका साथै दुवै टिमका क्याप्टेनलाई जितको लागि अग्रिम शुभकामना दिँदै तथा समस्त दर्शकलाई, श्रोतालाई मन चाहेको टिमले जित प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै र यहाँहरूको आउने समय उत्तम रहोस्, शुभ रहोस् भन्ने कामना गर्दै र मलाई सहयोग गर्नुहोला भन्ने अनुरोध गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ होस्। अहिलेलाई यति नै, धन्यवाद।